स्वागत छ स्कुप बाइबलमा। एउटा कुरा सोचौँ त, बाहिरी आँधीबेहरी भन्दा घरभित्र लुकेको धमेराले भनौँ न एउटा विशाल र बलियो भवनलाई धेरै सजिलै ढाल्न सक्छ नि।
हो नि, भित्रभित्रै खोक्रो बनाउँछ नि त त्यसले।
ठ्याक्कै। सुन्दा अचम्म लाग्न सक्छ, तर प्रथम शताब्दीको क्रिस्चियन मण्डलीले ठ्याक्कै यस्तै एउटा भयङ्कर सङ्कटको सामना गरिरहेको थियो। हामीमध्ये धेरैले कहिलेकाहीँ यस्ता सल्लाहहरू सुन्छौँ जुन सुन्दा एकदमै सामान्य र आधारभूत लाग्छन्।
जस्तै राम्रो खानुहोस्, प्रार्थना गर्नुहोस् जस्ता कुराहरू होइन त?
एकदम। सुन्दा यी कुराहरूले कुनै ठूलो क्रान्ति ल्याउलान् जस्तो लाग्दैन। तर आजको यस विस्तृत अध्ययनमा हामी एउटा यस्तो छोटो बाइबल पदको गहिरो विश्लेषण गर्दैछौँ जुन बाहिरबाट हेर्दा साधारण शुभकामना जस्तो देखिए पनि यसभित्र पुरै आध्यात्मिक जीवन बचाउने अचम्मको ब्लुप्रिन्ट वा नक्सा लुकेको छ। त्यो पद हो यहूदाको पत्रको 20औं पद।
हो, यहूदा 20मा लेखिएको छ, तर हे प्रियहरू हो, तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासलाई बलियो बनाऊ अनि पवित्र शक्तिको डोर्याई अनुसार प्रार्थना गर। बाहिरबाट सरसर्ती सुन्दा यो निकै शान्त, सरल र एउटा सामान्य उत्साहको कुरा जस्तो मात्र लाग्छ।
साँच्चै भन्नुपर्दा यो सुन्दा एउटा मिठो विदाईको शुभकामना जस्तो लाग्छ, तर आज हाम्रो लक्ष्य नै यही हो, यसलाई अलि गहिरिएर खोज्ने।
एकदमै।
यो पदले कसरी हामीलाई बाहिरी र विशेष गरी भित्री नकारात्मक प्रभावहरूबाट जोगाउँछ र यसका गहिरा शिक्षाहरूलाई मानिसहरूले आफ्नो दैनिक जीवनमा, भनौँ न व्यावहारिक परिस्थितिहरूमा कसरी लागू गर्न सक्छन् भन्ने कुरा प्रष्ट पार्ने। मैले बुझेअनुसार प्रथम शताब्दीमा क्रिस्चियनहरूलाई मुख्य सङ्कट रोमी साम्राज्यको कठोर सतावटबाट थियो। सायद यहूदाले त्यही बाहिरी राजनीतिक वा सामाजिक सङ्कटको कुरा गरिरहेका हुन्, होइन र?
धेरैलाई त्यस्तै लाग्न सक्छ, तर यहाँनिर कुरा अलि फरक छ। यो पद एउटा शून्यमा लेखिएको थिएन। बाहिरी दबाव र सतावट त छँदै थियो, तर यहूदाले जुन सङ्कटको बारेमा यति गम्भीर भएर लेखिरहेका थिए, त्यो अर्कै थियो।
अर्कै थियो मतलब?
खतरा बाहिरबाट होइन, मण्डलीभित्रैबाट थियो। मण्डलीभित्रै यस्ता गलत मानिसहरू सुटुक्क छिरेका थिए जसले बिस्तारै भित्रैबाट जग भत्काइरहेका थिए।
ए, मण्डलीभित्रैबाट उनीहरूले त्यस्तो के गरिरहेका थिए जसले गर्दा यहूदाले यो पत्र नै लेख्नु पर्यो त?
ती भित्र छिरेका मानिसहरूले एउटा अत्यन्तै खतरनाक तर सुन्दा निकै आकर्षक लाग्ने विचारधारा फैलाइरहेका थिए। उनीहरूले परमेश्वरको असीम अनुग्रहलाई छाडापनको बहाना बनाइरहेका थिए।
छाडापनको बहाना?
उनीहरूको सोचाइ कस्तो थियो भने, यहोवा त कृपालु हुनुहुन्छ, उहाँको अनुग्रह अपार छ, उहाँले त क्षमा गरिहाल्नुहुन्छ नि।
ओहो, अनि त्यसको फाइदा उठाए?
हो नि, हामीले आफ्नो शारीरिक इच्छाहरू पूरा गर्दा वा नैतिक रूपमा जथाभावी गर्दा पनि केही फरक पर्दैन भन्ने सिकाउँदै थिए। यो विचारधारा त्यति बेला निकै संक्रमक थियो, किनभने यसले मानिसको पापी शरीरलाई मनपर्ने स्वतन्त्रता दिन्थ्यो, त्यो पनि धर्मको आवरणभित्र।
ओहो, यो त साँच्चै नै खतरनाक कुरा हो, किनभने बाहिरी शत्रु चिन्न सजिलो हुन्छ, तर भित्रै बसेर केही हुँदैन, परमेश्वरले माफ गर्नुहुन्छ भन्दै गलत कामलाई सही ठहराउने मानिसहरू त झनै डरलाग्दा हुन्छन्।
एकदमै।
उनीहरूले त मण्डलीमा विभाजन ल्याउने र अरूको गिल्ला गर्ने काम गरिरहेका थियो होला नि, होइन?
ठ्याक्कै त्यही भइरहेको थियो। उनीहरू बाहिरबाट हेर्दा विश्वासी जस्तै देखिए पनि भित्रभित्रै मण्डलीको जग धमिराले झैँ खाइरहेका थिए। मानिसहरूलाई एक आपसमा लडाउने शङ्का उब्जाइदिने काम भइरहेको थियो।
अब यहाँनिर एउटा चाखलाग्दो अवस्था देखिन्छ। मानौ कसैको घरमा बाहिरबाट वा भित्रैबाट कोही आक्रमणकारी आयो भने सामान्यतया मानिसहरूको पहिलो प्रतिक्रिया के हुन्छ?
पक्कै पनि प्रतिकार गर्ने हुन्छ।
हो, हतियार उठाउने, लड्न थाल्ने वा चर्को स्वरमा कराउने, होइन त? मानिसको प्रवृत्ति नै प्रति आक्रमण गर्ने हुन्छ। तर यहूदाले ती गलत मानिसहरूसँग लडाईँ गर वा विवाद गर भन्नुको सट्टा आफ्नो निर्माण गर किन भनेका होलान्?
यो प्रश्नले यहूदाको पत्रको मुख्य चुरो कुरोलाई छुन्छ। यदि हामीले यसलाई अझ गहिराईमा गएर हेर्ने हो भने आध्यात्मिक पतन केवल बाहिरी दबाव वा अरूको गलत कामले मात्र हुँदैन।
घर त्यति बेला मात्र ढल्छ जब त्यसको भित्री जग कमजोर हुन्छ।
भित्री जग बलियो भएन भने त सानो हावाहुरीले पनि ढाल्छ नि।
एकदम। यहूदाले यो कुरा राम्ररी बुझेका थिए। त्यसैले उनले 20औं पदको सुरुमै एउटा सानो तर निकै शक्तिशाली शब्द प्रयोग गरेका छन्, तर।
तर हे प्रियहरू हो, यो तर शब्दले कसरी त्यत्रो ठूलो अर्थ बोक्छ त?
यहूदाले 19औं पदसम्म ती गलत काम गर्ने र पवित्र शक्ति नभएका मानिसहरूको लामो व्याख्या गरे अनि 20औं पदमा पुगेपछि तर भनेर पुरै ध्यान र दिशा परिवर्तन गरे। यसको अर्थ हो, अरू मानिसहरू जेसुकै गरून्, उनीहरू खराब काममा लागेका छन्, तर तिमीहरू चाहिँ उनीहरूको आलोचना गरेर आफ्नो बहुमूल्य शक्ति खेर नफाल।
मतलब उनीहरूसँग जुधेर नबस।
हो, अरूको गल्ती कोट्याएर वा विवाद गरेर बस्नुभन्दा आफ्नो भित्री जग निर्माण गर्नु नै सबैभन्दा ठूलो र प्रभावकारी सुरक्षा हो।
यो साँच्चै नै विचारणीय छ, किनकि अक्सर हामी अरूलाई सुधार्ने वा अरूको विश्लेषण गर्ने प्रयासमा आफैलाई भित्रभित्रै कमजोर बनाइरहेका हुन्छौँ। हामी आक्रमणको बेला प्रतिआक्रमण गर्न खोज्छौँ, तर यहूदाले प्रतिआक्रमण होइन, निर्माण गर भनिरहेका छन्।
एकदम सही।
यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने यहूदाले विश्वासलाई केवल विश्वास मात्र भनेनन्, उनले अति पवित्र विश्वास भनेका छन्। यो अति पवित्र विश्वास भनेको ठ्याक्कै के हो त? के यो कुनै विशेष भावना हो?
धेरै मानिसहरू त्यस्तै सोच्छन्। त्यो सही होइन। यो कुनै क्षणिक भावना वा आज उत्साहित हुने अनि भोलि सेलाउने कुरा पटक्कै होइन। यहाँ अति पवित्र विश्वास भन्नाले यहोवा परमेश्वरले दिनुभएको सत्य र क्रिस्चियन शिक्षाहरूको सम्पूर्ण सङ्गालोलाई बुझाउँछ।
ए, शिक्षाहरूको सङ्गालो पो।
हो नि, यसलाई अति पवित्र भनिएको छ किनभने यो मानिसहरूले आफ्नो सजिलोको लागि बङ्ग्याउन वा परिवर्तन गर्न मिल्ने कुरा होइन। ती घुसपैठियाहरूले सत्यलाई आफ्नो अनुकूल बनाएर बङ्ग्याउन खोज्दै थिए, तर यहूदाले सम्झाउँदैछन् कि सत्यताको जग एउटा अपरिवर्तनीय स्तरमा अडिएको छ।
यसलाई यसरी हेरौँ न, मानौ कोही व्यक्ति एउटा एकदमै सुन्दर बगैँचामा हिँड्दैछ। अचानक उसले त्यहाँ एउटा अग्लो र बलियो तारबार देख्छ, जसले उसलाई अगाडि जानबाट रोकिरहेको छ। सुरुमा त उसलाई लाग्न सक्छ, होइन, यो तारबारले त मेरो स्वतन्त्रता खोस्यो, कस्तो कडा बन्धन। तर जब उसले ध्यान दिएर हेर्छ र देख्छ कि त्यो तारबारको उतापट्टि एउटा भोको सिंह गर्जिरहेको छ, तब उसको दृष्टिकोण पुरै बदलिन्छ।
एकदम सान्दर्भिक तुलना। परिस्थिति उही छ, तर बुझाइमा कति ठूलो परिवर्तन आयो।
हो नि, तब त्यो व्यक्तिलाई त्यो तारबार बन्धन जस्तो लाग्दैन, त्यो त जीवन बचाउने सुरक्षा कवच लाग्छ। यहोवाका स्तरहरू र उहाँको अति पवित्र विश्वास पनि त्यस्तै हुन्। बाहिरबाट हेर्दा कडा नियम जस्ता लागे पनि ती त हामीलाई जोगाउन पो बनाइएका हुन्।
अनि त्यही तारबारभित्र, भनौँ न, त्यही अति पवित्र विश्वासको जगमा रहेर हामीले आफ्नो निर्माण गर्नुपर्छ। यहाँ निर्माण गर्नु अर्थात् बिल्डिङ अप गर्नु भनेको घरको जग हालेर छोड्नु जस्तो होइन। मूल ग्रीक भाषामा यसले निरन्तर चलिरहने प्रक्रियालाई बुझाउँछ।
भनेपछि यो दिनहुँ एक एक गर्दै इँटा थप्दै जाने काम हो।
हो, सधैँ आफूलाई मजबुत बनाउँदै जाने।
तर यहाँनिर अलिकति अलमल भयो। यदि कसैले निरन्तर राम्रो शिक्षा पाइरहेको छ, राम्रो आध्यात्मिक वातावरणमा छ भने त ऊ स्वतः बलियो हुँदै जानु पर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर वास्तविकता अलि फरक छ नि। उत्तम शिक्षा पाउनु र आध्यात्मिक रूपमा परिपक्व हुनु दुई फरक कुरा हुन्।
कसरी नि?
समय बित्दैमा मानिस स्वतः परिपक्व हुँदैन। उदाहरणको लागि प्रथम शताब्दीका कोरिन्थका क्रिस्चियनहरूलाई हेरौँ न। उनीहरूले प्रेरित पावल जस्ता महान शिक्षकबाट उत्कृष्ट शिक्षा पाएका थिए। ज्ञानको कुनै कमी थिएन। तरै पनि पछि पावलले उनीहरूलाई तिमीहरू अझै बच्चा नै छौ, तिमीहरूमा अझै पनि डाहा र झगडा बाँकी नै छ भन्नु परेको थियो।
ओहो, पावलले नै प्रत्यक्ष सिकाउँदा पनि उनीहरू परिपक्व भएनन्। यसको पछाडिको कारण के होला त?
किनकि ज्ञान त उनीहरूसँग थियो, तर त्यो ज्ञान उनीहरूको जीवनको अङ्ग बनेको थिएन। आध्यात्मिक परिपक्वता प्राप्त गर्नको लागि मानिसले आफूले सिकेको कुरालाई व्यवहारमा उतार्न सङ्घर्ष गर्नुपर्छ।
त्यही सङ्घर्ष नै मुख्य कुरा हो।
हो, कोरिन्थका ती भाइबहिनीहरूले ज्ञान त लिए, तर त्यो घर्षण वा सङ्घर्ष गर्न चाहेनन्। त्यसैले यहूदाले तिमीहरू चाहिँ आफ्नो अति पवित्र विश्वासलाई बलियो बनाऊ भनेर व्यक्तिगत जिम्मेवारीमा जोड दिएका हुन्।
अरू कसैले उत्तम शिक्षा पस्किँदैमा मात्र हाम्रो घर बन्दैन, हामी आफैले इँटा छान्नुपर्छ र सिमेन्ट लगाउनुपर्छ, होइन त?
ठ्याक्कै।
यो कुराले मलाई पदको दोस्रो भागतिर डोर्याउँछ। पदमा भनिएको छ, अनि पवित्र शक्तिको डोर्याई अनुसार प्रार्थना गर। अब सोच्नुहोस् त, हामीसँग ज्ञान छ, त्यस्तो बलियो जग छँदैछ भने फेरि प्रार्थनालाई यो निर्माण प्रक्रियासँगै किन जोडिएको होला? के ज्ञानले मात्र हामीलाई सही बाटो देखाउँदैन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। ज्ञान र प्रार्थनाको सन्तुलन किन यति धेरै आवश्यक छ भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, ज्ञान मात्र भयो भने मानिस कठोर, घमण्डी र आलोचनात्मक बन्न सक्छ।
अरूलाई न्याय गर्न थाल्छ, होइन?
हो नि। अनि अर्कोतर्फ ज्ञान बिनाको प्रार्थना मात्र भयो भने त्यो केवल भावनामा बग्ने कुरा बन्न सक्छ, दिशा नै हुँदैन। त्यसैले यहूदाले ज्ञान र प्रार्थनालाई सँगै राखेका छन्। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यो केवल सामान्य प्रार्थना मात्र होइन, पवित्र शक्तिको डोर्याई अनुसार गरिने प्रार्थना हो।
पवित्र शक्तिको डोर्याई अनुसारको प्रार्थना, के यसको अर्थ एकदमै भावुक भएर रुँदै वा चर्को स्वरमा गरिने प्रार्थना हो?
यो भावना वा स्वरको कुरा होइन। सामान्यतया मानिसहरू दुःख पर्दा मलाई यो समस्याबाट निकालिदिनुहोस् भनेर आफ्नो गुनासा र स्वार्थी भावनाहरू पोखिरहेका हुन्छन् नि।
हामी सबैले प्राय त्यस्तै गर्छौँ।
तर पवित्र शक्तिको डोर्याइमा प्रार्थना गर्नु भनेको यहोवाको इच्छा के छ भनेर बुझ्नु र आफ्नो इच्छालाई त्यही अनुसार ढाल्नु हो। यो त आफ्नो सोचाइलाई यहोवाको सोचाइसँग मिलाउने प्रक्रिया पो हो त।
मलाई लाग्छ म यो कुरा बुझ्दैछु। जब मानिस कुनै ठूलो तनावमा हुन्छ, तब दिमागले तत्काल आफ्नो बचाउ गर्ने बाटो रोज्छ। त्यस्तो बेला हाम्रो ज्ञान हराएर त जाँदैन?
हामीलाई के सही हो र के गलत हो भन्ने त थाहा नै हुन्छ, तर त्यो ज्ञान प्रयोग गर्ने हाम्रो इच्छा शक्ति कमजोर हुन्छ। हाम्रो भित्री कम्पासले गलत दिशा देखाउन थाल्छ, होइन त?
एकदम सही भन्नुभयो। त्यति बेला हाम्रो मन संसारको दबावले गर्दा आफ्नो सही केन्द्रबाट बाहिर जान खोज्छ। हामीलाई थाहा हुन्छ हामीले शान्त रहनुपर्छ, तर भित्रभित्रै रिस उठिरहेको हुन्छ।
अनि ठिक त्यही बेला प्रार्थनाले काम गर्छ। प्रार्थनाले मलाई यो अवस्थाबाट तुरन्तै निकालिदिनुहोस् मात्र भन्दैन, तर प्रार्थनाले हामीलाई भन्छ, यस अवस्थामा मैले के सिक्नुपर्छ, कसरी यहोवालाई खुसी पार्ने दृष्टिकोण राख्न सक्छु। भनेपछि प्रार्थना भनेको त हाम्रो भित्री कम्पासलाई बारम्बार यहोवातिर मिलाउने रिसेट बटन जस्तै रहेछ।
हो, साँच्चै राम्रो तुलना। प्रार्थनाले हाम्रो हृदय र दिमागलाई यहोवाको स्तरसँग पंक्तिबद्ध गर्छ। 19औं पदमा ती गलत मानिसहरूलाई पवित्र शक्ति नभएका भनिएको छ। त्यसैको ठिक उल्टो 20औं पदमा विश्वासीहरूलाई पवित्र शक्तिको डोर्याई अनुसार प्रार्थना गर्न भनिएको छ। त्यसो भए यसको अर्थ के हो त? प्रार्थनाले हाम्रो सोचलाई त यहोवातिर फर्काउँछ, तर दैनिक जीवनमा, काम गर्ने ठाउँमा वा परिवारमा यसलाई कसरी लागू गर्ने? किनभने सिद्धान्त सुन्दा जति सजिलो लाग्छ, तनावको बेला व्यवहारमा उतार्न त्यति नै गाह्रो हुन्छ।
व्यावहारिक प्रयोग नै यसको सबैभन्दा महत्त्वपूर्ण कडी हो। आध्यात्मिक परिपक्वता भनेको हामीलाई कति धेरै बाइबलको ज्ञान छ भन्ने कुराले मापन हुँदैन। यो त कठिन परिस्थितिमा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुराले देखिन्छ नि।
अलिकति स्पष्ट पारिदिनुहुन्छ कि हाम्रो प्रतिक्रियाले कसरी हाम्रो भित्री निर्माणलाई देखाउँछ?
एउटा उदाहरण हेरौँ न। मानौ काम गर्ने ठाउँमा कोही सहकर्मीले अन्यायपूर्ण तरिकाले आलोचना गर्यो अथवा परिवारमै सानो कुरामा कसैले घोच्ने कुरा गर्यो।
त्यस्तो त भइरहन्छ।
त्यति बेला एउटा अपरिपक्व व्यक्तिले तुरन्तै भावनामा डुबेर कडा जवाफ फर्काउँछ। उसले बाहिरी परिस्थितिलाई आफ्नो भित्री शान्ति खोज्न दिन्छ। तर यहूदा 20 अनुसार निर्माण भएको व्यक्तिले त्यसो गर्दैन।
त्यो निर्माण भएको व्यक्तिले तत्काल जवाब फर्काउनुको सट्टा एकैछिन रोकेर सोच्छ होला, होइन?
हो, उसले त्यो पज वा विश्राम लिन्छ। उसले तत्काल भावनामा बगेर प्रतिक्रिया जनाउँदैन। उसले आफ्नो मनमा सोध्छ, यहाँ यहोवाको कुन सिद्धान्त लागू हुन्छ? के मेरो अहिलेको बोलीले मेरो आध्यात्मिक भवनलाई भत्काउँछ कि अझ बलियो बनाउँछ?
भनेपछि उसले आफ्नो प्रतिक्रियालाई पवित्र शक्तिको नियन्त्रणमा राख्छ।
ठ्याक्कै, यही नै परिपक्व हुनुको वास्तविक प्रमाण हो।
भनेपछि त्यो अति पवित्र विश्वासको जग हाम्रो दैनिक निर्णयहरूमा झल्किनुपर्छ।
अनि यो परिपक्वता रातारात आउने कुरा पक्कै होइन। यसको लागि त दैनिक शान्त बानीहरूको विकास गर्नुपर्छ।
बिल्कुल। निर्माण भनेको जीवनभर चलिरहने दैनिक काम हो। जसरी एउटा खेलाडीले निरन्तर अभ्यासबाट आफूलाई बलियो बनाउँछ, त्यसरी नै हामीले व्यक्तिगत अध्ययन, सभाहरूको उपस्थिति र निरन्तरको प्रार्थना मार्फत आफ्नो आध्यात्मिक चेतनालाई तालिम दिनुपर्छ।
अनि मलाई के लाग्छ भने जब हामी यसरी आफूलाई निर्माण गर्दै सुरक्षित राख्छौँ, तब मात्र हामी अरूलाई साँचो अर्थमा मद्दत गर्न सक्छौँ, किनभने यहूदाको पत्रमा 22 र 23औं पदहरूमा शङ्कामा परेका अरू मानिसहरूलाई पनि मद्दत गर्नुपर्छ भनिएको छ नि।
उनीहरूलाई आगोबाट थुतेर निकाल्नुपर्छ भनिएको छ नि।
हो, कमजोर घरले अर्को ढल्न लागेको घरलाई अड्याउन वा सहारा दिन सक्दैन। आफू बलियो भए मात्र अरूलाई आँट दिन सकिन्छ।
यो एकदमै महत्त्वपूर्ण सत्य हो। हाम्रो व्यक्तिगत निर्माण स्वार्थी उद्देश्यको लागि होइन। जब हामी स्थिर हुन्छौँ तब मात्र हामी कमजोर भएका हाम्रा भाइबहिनीहरूलाई उद्धार गर्न सक्छौँ।
साँच्चै नै यहूदा 20 एउटा छोटो पद भए पनि यसले जीवन जिउने सम्पूर्ण कला सिकाउँछ। आजको यस अध्ययनबाट हामीले के सिक्यौं भने अरूको आलोचना गरेर बस्नुभन्दा आफ्नो भित्री जग बलियो बनाउनु धेरै गुणा महत्त्वपूर्ण रहेछ।
र यो एउटा निरन्तर चलिरहने यात्रा हो जसको लागि धैर्य र लगनशीलता चाहिन्छ नि।
एकदमै सही कुरा। अब यो सबै कुरा विचार गर्दाखेरि एउटा प्रश्नले मेरो मनमा घर गरेको छ र म चाहन्छु हाम्रो यो विस्तृत अध्ययन सुन्दै गरेका सबैले पनि यसमा विचार गरून्। यदि हाम्रो आध्यात्मिक जीवन एउटा निर्माणाधीन भवन हो र हामी दिनदिनै यसलाई बनाउँदैछौँ भने हामीले विचार गर्नुपर्छ, कतै हामीले अन्जानमै यो संसारको सस्तो र कमजोर इँटाहरू त आफ्नो निर्माणमा प्रयोग गरिरहेका छैनौँ? रिस, डाहा, स्वार्थ जस्ता कच्चा पदार्थहरू कतै हाम्रो अति पवित्र विश्वासको जगमा त मिसिएका छैनन्? आजैबाट आफ्नो भवनमा कस्तो सामग्री प्रयोग भइरहेको छ गहिरिएर जाँचेर हेरौँ। यसैगरी यस हप्ताको मौलिक सङ्गीत तपाईंको प्रेमभित्रसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
हावा चल्छ, मन डगमगाउँछ, शब्दले कहिले काहीँ मन दुखाउँछ, तैपनि भित्र कतै गहिराइमा सानो ज्योति अझै निभेको छैन। हतारिनु छैन, बिस्तारै जाउँ, आज पनि एउटा ढुङ्गा थपौँ, नदेखिने ठाउँमा चुपचाप भोलिको म बन्ने छु फेरि। अरूसँग दाज्ने यो मनलाई शान्तसँग तपाईँतिर फर्काउँ। हे यहोवा, सिधा मन दिएर तपाईँको बाटो रोज्न देऊ। हल्लिए पनि नरलु म अति पवित्र विश्वासमाथि आजको दिन पनि थप्दै जाउँ, तपाईंको प्रेमभित्र बाँच्न पाऊँ। शब्द नभएका प्रार्थनालाई पनि पवित्र शक्तिले थामिरहोस्। बलियो देखिन मात्र होइन, तपाईँ नजिक हुन चाहन्छु म। कहिले उत्तर छिटो खोज्छु म, कहिले चुप लाग्न पनि गाह्रो हुन्छ, तर साना साना रोजाइहरूले भित्रैदेखि जीवन बदल्छन्। एउटा कोमल शब्द बोलौँ, जवाफ दिनु अघि एकछिन रोकौँ, कसैले नदेखेको चाहना बिर्सिन नदेऊ। हे यहोवा, शान्त शक्तिद्वारा फेरि तपाईँतिर फर्काइदेऊ। हल्लिए पनि नरुनु म अति पवित्र विश्वासमाथि आजको दिन पनि थप्दै जाउँ। तपाईंको प्रेमभित्र हिँड्न पाऊँ। आँसु मिसिएको प्रार्थनामा पनि पवित्र शक्तिले दिशा दियोस्। माथि देखिन मात्र होइन, तपाईलाई माया गर्न चाहन्छु म। दिन भएको बाटो चाहिन्न, तपाई साथमा हुनुहुन्छ भने मनभित्र बग्ने त्यो शान्ति नदी झैँ निरन्तर बगिरहोस्। अन्त्य नदेखिने रातहरूमा पनि आशा लहर झैँ जीवित रहोस्। शान्त दिनहरू थप्दै थप्दै तपाई नजिक आइरहँ म। हल्लिए पनि नडलु म अति पवित्र विश्वासमाथि आजको दिन पनि थप्दै जाउँ। तपाईंको प्रेमभित्र बाँच्न पाउन देखिने प्रार्थनाहरू पनि पवित्र शक्तिले अँगालिरहोस्। बलियो हुन मात्र होइन, तपाईंको प्रेममा रहिरहँ। आज पनि एउटा ढुङ्गा थपौँ तपाईंको प्रेमभित्र।